अनि यही प्राणायाम गर्नलाई चाहिँ एउटा आसन चाहियो। यो जुन 100, 150, 80, 84, 44 कति कति भन्छन् आसनहरू, फिजिकल आसनहरू, त्यो चाहिँ पतञ्जलिको यो सूत्रमा चाहिँ छैन, भेटिँदैन। स्वात्मारामको हठयोग प्रदीपिकामा चाहिँ भेटिन्छ। पतञ्जलिले त मात्र स्थिरम सुखम आसन मात्रै भन्नुभयो, एउटा कम्फर्टेबल पोजिसनमा बस्नु, स्थिर भएर सुखका साथ बस्नु, त्यति हो आसन भनेको। आधी घन्टा, 45 मिनट, 1 घन्टा जति एउटा स्टेबल पोस्चरमा बस्न सक्नु, अब त्यही नै आसन भयो। अब यो आसन प्राणायाम जब भइसक्छ त्यतिखेर चाहिँ एउटा नयाँ शक्ति क्रिएट हुन्छ, नयाँ शक्तिको उत्पत्ति हुन्छ, जसलाई चाहिँ प्रत्याहार भनिन्छ। अनि यो बल्ल अब हामी भित्र छिर्यौँ। अहिलेसम्म त बाहिर भइरहेको थियो सबै चिज, सबै कुरा एक्सटर्नल थियो। अब चाहिँ अन्तर्योग, भित्र छिरियो। अब कुनै कछुवा देख्नु भएको भने जब त्यसलाई केही भय हुन्छ, जब त्यो डराउँछ, त्यसले आफ्नो सबै अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ रिट्र्याक्ट गर्छ, भित्र तान्छ अनि आफ्नो त्यो खोलभित्र लुक्छ। त्यो खोलको, त्यो खोपडीको चाहिँ कसैले भेदन गर्न सक्दैन, कसैले त्यसलाई फुटाल्न सक्दैन, अनि ऊ सेफ रहन्छ, सुरक्षित रहन्छ आफ्नो खोलभित्र। विषय दोष दर्शन जुन।